दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दा लगाउने सरकार अपदस्थ भई हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको बताएका छन्। शनिबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले सरकार अपदस्थ भए पनि आफूमाथिको झुटो मुद्दाको सिलसिला बाँकी रहेको बताएका हुन्। मलाई धेरै कुरा भन्नु छ, धेरै कुरा भन्नु पनि छैन, किनकि लामो समय कारागारमा बसे, ममाथिको मुद्दाहरूको सिलसिला सकिएको छैन। मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे, तिनले झुन्ड्याएको मुद्दा यो शरीरमा बोकेर बाँचेको छु, तर मलाई केही पनि फरक पर्दैन, उनले भने। लामिछानेले आफूलाई व्यक्तिगत रूपमा केही नचाहिएको पनि बताए। यो देशको परिवर्तनका लागि कसै न कसैले लड्नै पर्छ, हामी लड्छौँ, उनले भने। अहिलेको सरकारले जेनजी आन्दोलनको एजेन्डालाई बोकेर गए जनताको समर्थन मिल्ने दाबी पनि उनले गरे। अघिल्ला सरकारबाट ममाथि प्रतिशोध साधियो, ढुक्क हुनु मबाट प्रतिशोधपूर्ण राजनीति हुँदैन। जेनजीले जेका लागि बलिदानी दिएको थियो त्यसमा अडिग बन्यो भने अहिलेको सरकारलाई हामी सघाउँछौँ। रासपा सती साल बनेर खडा हुनेछ। म काठमाडौँ गएर प्रधानमन्त्रीज्यूलाई पनि भेट्नेछु। लामिछानेले भदौ 23 गतेका दिन मान्छे मार्नेका विरुद्ध जनता सडकमा निस्किएको बताए, तर त्यतिखेर सरकारमा रहनेहरूले 23 गतेको कुरा नगरी 24 गतेको मात्रै कुरा गरिरहेको उनले बताए। हामीले 2084 कुरेका थियौँ, जेनजीले 2082 मै बजाइदियो। उनले जेनजी पुस्ता र परिवर्तन चाहने नयाँ शक्तिहरू मिलेर अघि बढ्ने उद्घोष पनि गरेका छन्। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिल्न चाहने शक्तिहरू एक भएर जाने सवालमा त्याग गर्न समेत तयार रहेको उनले बताए। म जेनजी पुस्तालाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव सुनाव कुर्नु भएन, बजाइदिनु भयो। अस्ति 21 आयो, अर्को चुनावबाट थपौला नि त भनेर सोझो भएर संसदमा पनि हल्ला खल्ला नगरिकन, कुर्सी कुर्सी पनि नभाँचिकन उठेर विरोध गर्यौं, जेनजीले त बजाइदियो। उनले भने, बजाउन त हामी पनि बजाउने हो, अलि कुरेर संसदको माध्यमबाट भनेको हो। जेनजीले कहाँको 84 कुर्थ्यो, 82 मै बजाइदियो। लामिछानेले एउटा चुनावको लागि मात्रै नभई एउटा पुस्ताको लागि कुर्ने गरी मिल्नुपर्ने शर्त राखेका छन्। मिल्ने कुरा टाउको ठोकेर मित लगाए जस्तो होइन, एउटा चुनावका लागि मिल्ने होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, पुस्ताका लागि राजनीतिमा आएको हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिल्ने हो भने मिलौँ, नभए नमिलौँ। उनले भने, मैले कारागारमा हुँदा पनि भनेकै हो, म यहाँ छु, मेरो पार्टी मनाउनुस्, पार्टीले जे भन्छ त्यो मान्छु, मलाई केही चाहिएको छैन। कसैलाई चुनाव चिन्ह चाहिए लैजानुस्, झन्डा पार्टी के चाहिन्छ लैजानुस्, सभापति उपसभापति के चाहिन्छ लैजानुस्, देश बन्नु पर्यो, व्यक्ति बन्नु कुनै ठुलो कुरो होइन। त्याग गर्ने नामको पहिलो नम्बरमा मेरो नाम चढाएको छु। लामिछानेले पार्टीका नेताहरू संवादमा रहेकोले मिल्नुपर्नेहरू मिलेरै छोड्ने बताए। आफूलाई अब देशले निकास पाउने विश्वास लागेको पनि बताए। जेनजीको आन्दोलन भयो, देशमा संरचना पनि जलेको छ, हामीलाई दुःख छ, तर त्यो भन्दा बढी त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई खरानी हुन दिनु भएन। सिंहदरबार, संसद भवन, न्यायालय बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? उनले भने, सबै जेनजीको साथ बोकेर हामी बनाउँछौँ, जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ भन्दै यसरी रवि लामिछानेले चितवनमा भनेका छन्। दर्शकवृन्द, त्यस्तै आगामी निर्वाचनको वातावरणबारे नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच अप्रत्यक्ष संवाद भएको खुलेको छ। उक्त संवादको सेतु बनेका छन् पत्रकार कृष्ण ज्वाला देवकोटा। शुक्रबार दिउँसो प्रचण्डसँग भेट गरेपछि देवकोटा रवि लामिछानेलाई भेट्न चितवन पुगेका हुन्। प्रचण्डका स्वकीय सचिव गोविन्द अर्यालले देवकोटा प्रचण्डलाई भेट्न उनको निवास पुगेको पुष्टि गरे। उनका अनुसार देवकोटा गंगा दाहालसँग सिधा फोन सम्पर्क गरेर आएका थिए, तर भेटमा के कस्ता विषयमा कुराकानी भयो भन्ने विवरण भने आफूलाई थाहा नभएको आचार्यले बताए। देवकोटाका अनुसार उनले बालेन शाह र रवि लामिछानेबीच सम्भावित सहकार्य बारे पनि जानकारी गराएका छन्। चितवन 3 मा प्रचण्डको उम्मेद्वार बारे रवि लामिछानेको भूमिकाबारे कुरा उठ्दा रवि सकारात्मक देखिएको दावी देवकोटाले गरेका छन्। रवि लामिछानेसँगको भेटमा देवकोटाले व्यङ्ग्यात्मक शैलीमा प्रचण्डको राजनीतिक चरित्र समेत चर्चा गरेको रवि निकट स्रोत बताउँछ। प्रचण्डले आफ्नो र परिवारको हित देखे भने देश नै अर्कालाई दिन सक्छन्, उनको गतिशीलता यही हो भन्दै देवकोटाले हाँस्दै भनेको बताइन्छ। साथै फागुन 21 गते निर्वाचन भए प्रचण्डले 5 सिट समेत नल्याउने दावी गर्दै आफूले रविसँग सहकार्यको घाँस हालिदिएको टिप्पणी पनि देवकोटाले गरेका छन्। देवकोटा र रवि लामिछाने बीचको विश्लेषणमा नेपाली काङ्ग्रेस निर्वाचनको कुरा गरे पनि वास्तवमा निर्वाचन चाहिँदैन भन्ने निष्कर्ष निकालिएको छ। उनीहरूको बुझाइमा केपी शर्मा ओली निर्वाचन भाड्न सक्ने अवस्थामा रहेकाले वैकल्पिक नयाँ शक्तिहरूलाई निर्वाचन मार्फत बलियो बनाउन प्रचण्डको आवश्यकता अझै समाप्त नभएको उनीहरूको बुझाइ छ। पत्रकार देवकोटा केपी शर्मा ओलीको सरकार रहँदा नेपालीलाई बङ्गलादेश मोडेतर्फ लैजानु पर्ने तर्क गर्दै सक्रिय रहेका थिए। उनले त्यस बारेमा आफ्नै नयाँ पत्रिका दैनिकमा धारावाहिक रूपमै लेख समेत प्रकाशित गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई जेलमा राखेपछि देवकोटाले सन्दुक रोहित, कुलमान घिसिङ, बालेन शाह सहित धेरैसँग धेरै पटक संवादको संयोजन गरेका थिए। रवि लामिछाने गृहमन्त्री हुँदा कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश सिरोहियालाई नागरिकताको मुद्दामा पक्राउ गरिएका बेलादेखि रवि र देवकोटा बीच निकट सम्बन्ध विकास भएको बताइन्छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।